स्टुडेन्ट भिसाको बारेमा धेरैजनाले प्रश्न गर्नुहुन्छ। नभन्दै अहिले त भनेको हाम्रो नेपालमा ट्रेन्डै टाइपको छ होइन, तपाईँको प्लस टू सक्ने बित्तिकै के गर्ने भनेर। अस्ति मैले एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, प्लस टू सक्ने बित्तिकै के गर्ने त विदेश जाने, नेपालमा त अपर्च्युनिटी छैन, विदेश जाने, उतै सेटल हुने प्रायः धेरैजना विद्यार्थीहरूले भनिराख्नु भएको थियो। नभन्दै मलाई पनि सोधिराख्नु भएको हुन्छ र पक्कै पनि तपाईँहरूमध्ये नि कतिजना अब स्टुडेन्ट भिसामा ट्राई गर्दै हुनुहुन्छ होला, कोही होइन कोही भनेको 12 दिएर अब म ट्राई गर्छु भनेर पक्कै पनि तपाईँहरू रेडी भएर बस्नुभएको होला। अब तपाईँको कतिजना प्यारेन्ट्सहरूले हेर्दै हुनुहुन्छ होला आफ्नो नानी बाबु पठाउन, कतिजना हजुरबा हजुरआमाले आफ्नो नाति नातिना पठाउन हेर्दै हुनुहुन्छ होला। तपाईँहरू पनि कमेन्ट गर्नुहोला र धेरैजनाले सोधिराख्नु भएको हुन्थ्यो स्टुडेन्ट भिसाको बारेमा। आज म तपाईँलाई यो पाँचवटा कुरा तपाईँले विद्यार्थी भिसामा, चाहे त्यो अहिले म अमेरिकामा छु, चाहे त्यो अमेरिकामा होस्, चाहे अस्ट्रेलिया होस्, चाहे क्यानाडामा होस्, तपाईँ जहाँ आउँदै हुनुहुन्छ भने पनि यो पाँचवटा कुरा तपाईँ एकदम विचार गरेर आउनुहोला, जसले गर्दाखेरि भोलिका दिनमा तपाईँलाई स्टुडेन्ट भिसामा आइसके पछाडि एकदमै सजिलो हुन्छ है त। र सुरुमै भन्छु, भिडियोलाई ट्याक्क एक लाइक गरिदिनु होला, प्रश्नहरू केही छन् भने मुनि कमेन्ट गर्नुहोला र तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब पनि गरेर जोडिनु होला, ताकि आउँदा दिनहरूमा अझै यस्तै रोचक रोचक भिडियोहरू तपाईँहरूले मैले हाल्ने बित्तिकै हेर्न पाउनुहुन्छ, छुट्दैन है त। र पाँचवटा कुरा, र अब म धेरै अमेरिकाका धेरै ठाउँ घुमेको छु, विद्यार्थीहरूसँग कनेक्ट भएको छु, यहाँको लाइफ देखेको छु कस्तो छ भनेर नजिकबाट मैले बुझेको छु होइन, विद्यार्थीहरूको जीवन कस्तो छ भनेर। म त्यही आधारमा पनि मैले देखेको त्यो आधारमा पनि तपाईँहरूलाई म यो जानकारी दिँदैछु। नम्बर वानमा भनेको स्टुडेन्ट भिसामा तपाईँ आउँदै हुनुहुन्छ भने एक नम्बर भनेको एक्सपेक्टेसन हाई तपाईँ राख्दै नराख्नुहोला। किनकि हामी के छ भन्दाखेरि जब हामी स्टुडेन्ट भिसामा नेपालदेखि आउन खोज्छौँ, हाम्रो एक्सपेक्टेसन यहाँ हुन्छ क्या, टाउकोभन्दा माथि हुन्छ, अझै माथि भनौँ होइन। म पनि पहिला स्टुडेन्ट भिसामा ट्राई गरेको, अस्ट्रेलिया जान खोजेको थिएँ, मलाई थाहा छ नि त त्यतिखेर। एक्सपेक्टेसन हामी यति ठुलो राख्छौँ कि बाबा हामी त भनेको त पढ्नलाई आउने हो नि त होइन, चाहे त्यो अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान, तपाईँ जहाँसुकै जानुहोस्, विश्वको जुनै कुनामा जानुहोस्, अनि तपाईँ पढ्न जाने हो नि त स्टुडेन्ट भिसामा आउने त। अनि हाम्रो एक्सपेक्टेसन भनेको चाहिँ यति हाई भइदिन्छ कि के हुन्छ भन्दाखेरि जाने, यति घन्टा काम गर्ने, यति डलरले कमाइ हुन्छ, म हप्ताको यति कमाएँ, दिनको यति कमाएँ, महिनाको यति कमाएँ, वर्षको यति कमाएँ, यतिले त हामीलाई के भयो, घर घडेरी नै आयो, के भयो, यो भयो, त्यो भयो, हामी त्यतातिर जान्छौँ क्या। तर त्यसरी काम हुँदैन, किनकि यहाँ आइसके पछाडि भनेको तपाईँले त कोठा भाडा जोड्नुहुन्न, यहाँको गाडीको खर्च, खाने खर्च, बसाइ खर्च, ट्युसन फी यति धेरै महँगो छ कि तपाईँलाई नेपालदेखि त थाहा हुँदैन नि त, यहाँ के छ यहाँ कसो छ भनेर त यहाँ थाहा हुँदैन। त्यसो हुँदाखेरि तपाईँले कमाएको भनेको तपाईँको खान, बस्न, पढ्नलाई नै तपाईँलाई ठिक्क हुन्छ। किनकि तपाईँ स्टुडेन्ट भिसामा आउँदै हुनुहुन्छ भने त तपाईँले त पुरै अब दिनकै 10 घन्टा 8 घन्टा त काम गर्न पाउनुहुन्न नि त तपाईँले, किनकि कलेज पनि जानुपर्ने हुन्छ, लुकेर काम गर्नुपर्ने हुन्छ। अब लिगल रुल अनुसार भनेको त तपाईँले त 20 घन्टा मात्र काम गर्न पाउने हो नि त होइन, हप्ताको 20 घन्टा। तर 20 घन्टा काम गरेकोले तपाईँलाई खाना बस्नै पुग्दैन। त्यसो हुँदा अब क्यासमा लुकेर हेरेर पनि प्रायः धेरैजनाले गर्नुहुन्छ, त्यो नभन्दै गर्नु पनि पर्छ होइन। त्यसो हुँदा एक्सपेक्टेसन त्यो एकदमै हाई राखेर नआउनु होला। सुरुमा तपाईँ भनेको एकदम स्टुडेन्ट भिसामा विशुद्ध पढ्नलाई आउने हो, सुरुमा म पढ्न जाने हो, सुरुमा मेरो कमाइ हुँदैन, पढिसके पछाडि मात्र राम्रो हुन्छ भनेर एक्सपेक्टेसन अलिकति लो राखेर आउनु होला। किनकि धेरैजना फ्रस्ट्रेट भएको, डिप्रेसनमा गएको घटनाहरू पनि कति स्टुडेन्टहरू आइरहेको हुन्छ क्या, किनकि यति धेरै टेन्सन हुन्छ नि यहाँ, मेन्टल टेन्सनदेखि लिएर हरेक टेन्सन, किनकि कलेज जानु पऱ्यो, पढ्नु पनि पऱ्यो होइन, तपाईँको अब सबै रेन्टहरू सबै आफै म्यानेज गर्नु पऱ्यो, हरेक कुरा तपाईँले एदेखि जेडसम्म भनेको त तपाईँले आफै म्यानेज गर्नुपर्ने हुन्छ। अनि नेपालदेखि आएको ऋण हुन्छ त्यो पनि बिस्तारै बिस्तारै तिर्नु पऱ्यो, हरेक कुरा हुन्छ नि। त्यसो हुँदा एक्सपेक्टेसन चाहिँ अलिकति लो राखेर आउनु होला, फेरि हाई राखेर आउनु होला, त्यो मिट भएन भने तपाईँ पनि भोलिका दिनमा डिप्रेसनमा जान सक्नुहुन्छ। त्यसो हुँदा एकदमै लो राखेर आउनु होला है त। त्यस्तै दोस्रो नम्बरमा भनेको तपाईँ केही स्किल सिकेर आउनु होला। जस्तै स्किलको कुरा गर्नुपर्दा जस्तै तपाईँ मोमो बनाउने, रेस्टुरेन्टको सेफहरू, वेटरहरू हो त्यस्ता हुन्छ नि, त्यो सिकेर आउनु होला क्या। जस्तै अनि अर्को भनेको अब कपाल काट्ने पनि अर्को एउटा राम्रो अप्सन भयो, राम्रो इन्कम हुन्छ, तपाईँ पार्ट टाइम जागिर सजिलै पाउनुहुन्छ होइन। अनि तपाईँ अब रेस्टुरेन्टको तपाईँ सेफ भएर आउनुभएको छ भने जस्तै यहाँ नेपाली रेस्टुरेन्टहरू टेक्सासमा एकदमै बेसी छन्, सेफ चाहिरहेको हुन्छ, अनि तपाईँ अलिकति पे पनि राम्रो हुन्छ, तपाईँको पार्ट टाइम तपाईँले कलेज छुट्टी भएको बेला तपाईँले गर्न सक्नुभयो, सिप सिकेर भएको छ भने। र अब सुरुमा भनेको चाहिँ म्याक्सिमम् स्टुडेन्टहरूले धेरैले गर्ने भनेको चाहिँ ग्यास स्टेसनमा, पेट्रोल पम्पमा नै गर्नुहुन्छ। म्याक्सिमम् स्टुडेन्टहरू देखिरहेको हुन्छु प्रायः, चाहे इन्डियादेखि आएका स्टुडेन्ट हुन्, चाहे नेपालदेखि, चाहे अरू कहाँदेखि, प्रायः भनेको सुरुमा विद्यार्थीले गर्ने भनेको क्यासमा भनेको ग्यास स्टेसन हुँदै नै प्रायः प्रायः सबैजनाले काम गरिराख्नु भएको हुन्छ। त्यस्तै अर्को तेस्रो नम्बरको मेरो टिप्स भनेको तपाईँ सुरुमा हामी नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि ए छेर्दाखेरि भयो जहाँसुकै होस्, अमेरिकाको जुनै कुना अथवा जापानको भए जापानको जुनै कुना त्यहाँ पुग्न पाए भयो, टेक्न पाए भयो भन्ने हामी सोच्छौँ क्या। तर त्यो पनि गलत हो। तपाईँ बरु अलिकति टाइम लिनुहोस्, बरु अलिकति एक सेमिस्टर ढिलो हुँदा केही हुँदैन, अलिकति राम्रै ठाउँमा आउनुहोला, विचार गरेर आउनुहोला, ताकि भोलिका दिनमा तपाईँ त्यो ठाउँबाट सर्नु नपरोस्। किनकि के हुन्छ भन्दाखेरि जब तपाईँ एउटा ठाउँमा आउनुभयो, भोलिका दिनमा त्यो ठाउँमा तपाईँले काम पाउनु भएन भने त तपाईँ सर्भाइभै हुन सक्नु भएन, काम पाउने ठाउँमा सर्नु पर्यो। त्यसो हुँदाखेरि सुरुमा एकदम विचार गरेर ठाउँ कस्तो छ, साथीभाइलाई सोधेर हुन्छ कि बुझेर हुन्छ कि कुन ठाउँ ठिक छ, काम पाउँछ पाउँदैन, बसाइ कस्तो छ, त्यहाँ क्राइम रेट कस्तो छ, ट्युसन फी कतिको महँगो छ, त्यो सबै कुरा विचार गरेर आउनु होला। फेरि अमेरिकामा सबसे महँगो भनेको एक ठाउँदेखि अर्को ठाउँ जब सर्नु पर्यो नि, त्योभन्दा महँगो केही हुँदैन। किनकि तपाईँ बसिसके पछाडि तपाईँले अब त्यहाँ सामान जोड्नु भएको हुन्छ, अनि तपाईँ अर्को ठाउँ सर्नु पर्यो भने त्यो सामान तपाईँले गाडी रेन्ट गरेर अथवा केही मार्फत तपाईँले लानु पर्यो भने त्यो सामान लाने पैसाले त तपाईँलाई उतै नयाँ सामान आउँछ, एकदमै महँगो भन्छ क्या सर्न चाहिँ। त्यसो हुँदा सुरुमै बरु विचार गर्नुहोस्, कहाँ मलाई ठिक छ, कलेज कहाँ ठिक छ, सबै कुरा विचार गरेर अनि मात्र तपाईँ फाइनल आउनुहोस्, ताकि फ्युचरमा गएर तपाईँ अरू कुनै ठाउँ तपाईँ सर्नुलाई नपरोस्। त्यस्तै अर्को भनेको चौथो नम्बर, यो धेरैजना स्टुडेन्टको समस्या मैले देखेको छु, यो अस्ट्रेलियाबाट पनि न्युज आइरहेको थियो, अरू अरूतिरबाट नै पनि आइरहेको थियो। तपाईँहरू स्टुडेन्ट भिसामा नयाँ आउँदै हुनुहुन्छ भने क्यासिनोलाई एभोइड गर्नुहोस्। हो, जुवातास, क्यासिनो। म आफै पनि पहिला 3 वर्ष काम गरेको छु अनि क्यासिनोको लत लागिसके पछाडि अस्ति अस्ट्रेलियाबाट कति लाखौँ पैसा डुबाएर स्टुडेन्टहरूको बिचल्ली भयो भनेर आइरहेको थियो। अमेरिकामा पनि त्यस्ता न्युजहरू आइरहेका हुन्छन्। त्यसो हुँदाखेरि तपाईँ भर्सक क्यासिनो चाहिँ जाने कामै नगर्नु होला। किनकि फेरि के हुन्छ भन्दाखेरि यो क्यासिनोको लत भनेको जब मान्छे आउन थाल्यो भने सुरुमा भनेको इन्ट्रेस्टले गएको हुँदैन, साथीभाइसँग ठिकै छ गइदिउँ न त, अब एक एकचोटि क्यासिनो हेर्न जानु त्यो आफ्नै ठाउँमा छ होइन। अनि के हुन्छ भन्दाखेरि जाँदा जाँदा त्यो कतिजनाको चाहिँ लत बसेर त्यो जानै पर्ने टाइपको पनि मैले देखेको छु क्या। म इभन पहिला काम गर्दा पनि स्टुडेन्टहरू पनि त्यहाँ कति आउँथे होइन, हप्तै पछि उनीहरू पुरै राति बरु नसुती नसुती पनि आउने टाइपको मैले देखेको छु क्या। पैसा पुरै सक्ने, अन्तिममा टाट पल्टेर गएको मैले आफ्नै आँखाले पनि देखेको छु। यो पनि एकदम ठुलो समस्या छ। त्यसो हुँदा तपाईँहरू नयाँ आउँदै हुनुहुन्छ भने त सुरुमा त अब नेपालमा त लिगल रूपमा नेपालीलाई क्यासिनो हुँदैन, पहिला पनि थिएन, अहिले पनि छैन। हामीलाई खासै क्यासिनोको बारेमा थाहा हुँदैन नि त। त्यसो हुँदा थाहा नभएको कुरो एक एकचोटि कस्तो हुँदो रहेछ रमाइलोको लागि जानु, तर त्यो लत बनाएर जहिले साथीको लैलैमा लागेर जाने काम नगर्नु होला। फेरि तपाईँलाई लत बस्यो भने त्योभन्दा नराम्रो के हुँदैन, त्योबाट पनि तपाईँहरू एकदम परै रहनु होला। त्यस्तै अर्को भनेको पाँचौँ नम्बरको भनेको म स्टुडेन्टमा आउनलाई के पनि एडभाइस दिन्छु भन्दाखेरि कतिजना स्टुडेन्टले चाहिँ के पनि गर्नुहुन्छ भन्दाखेरि काम गर्ने, काम मात्र गर्ने, काममा फोकस गर्ने, जसले गर्दाखेरि कलेजलाई बाल दिने होइन, कलेज नजाने। जब कलेज तपाईँ जानु भएन, रेगुलर तपाईँ 4-5 ताली जानु भएन भने त यहाँबाट तपाईँको नेपालको जस्तो हुँदैन, तपाईँलाई ड्रप आउट गरिदिन्छ कलेजबाट, अनि तपाईँको स्ट्याटस, भिसा स्ट्याटस पनि बिग्रिन्छ। तपाईँ भनेको त इलिगल रूपमा हुनुहुन्छ क्या। कतिजनाले स्टुडेन्टहरूले त्यस्तो गरेको देखेको छु, तर तपाईँ त्यस्तो नगर्नु होला। तपाईँ पढ्न आउनुभएको भने काम पनि गर्नुहोस् होइन, कलेज पनि जानुहोस्, मजाले ग्रेजुएट हुनुभयो भने तपाईँ सकिसके पछाडि, कलेजदेखि निस्किसके पछाडि तपाईँलाई यति राम्रो अपर्च्युनिटी हुन्छ नि, जब तपाईँ कुनै सब्जेक्टमा तपाईँ पास भइसके पछाडि, तपाईँ ग्रेजुएट भइसकेपछि जब तपाईँको हातमा सर्टिफिकेट आउँछ नि, यस्तो राम्रो पे गर्छ। IT, चाहे त्यो आइटीको जब हेरौँ, चाहे त्यो नर्सिङतिर, मेडिकल लाइनतिर, हरेक क्षेत्रतिर एकदमै पे राम्रो छ। त्यसो हुँदा पढ्नमा उत्तिकै राम्रोसँग मेहनत गर्नुहोस्, ताकि भोलिका दिनमा तपाईँ कलेजदेखि निस्किने बित्तिकै तपाईँको फ्युचर त्यत्तिकै एकदमै ब्राइट हुन्छ। र यी पाँचवटाहरू टिप्स मैले दिएँ। र अर्को एउटा पनि भन्न मन लाग्यो, जस्तै अब कस्तो हुन्छ भन्दाखेरि नेपालमा कतिजनाहरू घरमा खानासाना पकाउन नजाने त्यो टाइपको पनि देखेको छु। तपाईँहरू स्टुडेन्ट भिसामा बाहिर आउँदै हुनुहुन्छ भने त्यो पनि सिकेर आउनु होला, किनकि अब खानासाना सबै कुरा आफै पकाउनु पर्ने हुन्छ होइन। त्यसो हुँदाखेरि कतिजनाले पुरै नजानेर बिजोग भएका न्युजहरू, घटनाहरू पनि मैले सुनेको छु होइन। त्यसो हुँदाखेरि खानासाना पकाउन चाहिँ आफै सिकेर आउनु भने भोलिका दिनमा त्यो चाहिँ तपाईँलाई नै आफै गएर पनि हेल्प हुन्छ है त। I hope पक्कै पनि यो भिडियो तपाईँहरूलाई इन्फर्मेटिभ लाग्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला, त्यहाँ घन्टी बजाउनु होला। आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ रोचक रोचक इन्फर्मेटिभ भिडियोहरू यो च्यानलमा पनि आउँछ है त। Thank you so much.